Hello guys, welcome back to my vlog हैन। म चाहिँ अब भर्खर उठेर चाहिँ हैन खानासाना खाएर टक्क फ्रेसमा हैन, टक्क फ्रेस भइसकेको छु हैन। अब के गर्ने के गर्ने हुन्छ यार, दिनमा दिनभर घरमा बसेर हैन, तनाव हुन्छ यार घरमा बसेर पनि, काम साम छैन, त्यही हो के के गर्ने भनेर सोच्नै सकेको छैन कि, सोच्नै सकेको छैन मैले चाहिँ हैन। एकदम एकदम तनाव लागिरहेछ मलाई हैन। अब बाहिर जाउँ भने कहाँ जाने हैन, अब तेल चाहियो घुम्न जानलाई हैन, तेल राख्नु पर्यो, पैसा नभइरहेको टाइममा हैन, एकदम तनाव छ कि। त्यही भएर चाहिँ गाइस हैन, लाइफमा आउने आफूले गर्नुपर्छ हैन, अरूको विश्वास गरेर हुँदैन हैन। लाइफमा आउने कसैको हैन, कसैप्रति विश्वास गर्नु हुँदैन कि। हामीले साथीभाइ, इष्टमित्र, नातागोता, आमा बाउ हैन, कसैलाई विश्वास गर्नु हुँदैन कि। त्यही भएर मैले चाहिँ यति कुरा सिकेँ कि हैन, आफूसँग छ त हैन सबै गर्न मिल्छ कि, आफूसँग छैन त हैन केही गर्न मिल्दैन कि। एकदम सिरियसै छु कि म आज चाहिँ यो ब्लगमा चाहिँ हैन। अरू बेला त त्यति सिरियस छैन हैन, आज चाहिँ एकदम सिरियस छु कि। झन् एक त काम नगरेर पनि एकदम तनाव लागिरहेछ हैन। अब काम भए भए त हामीले पनि अब कसैले हैन हेर्न पनि सक्दैन नि, काम भयो भने त। अब यो स्वार्थी दुनियाँमा हैन काम एकछिन नहुनुपर्छ हैन। सबले हेर्छ कि, सबले आफ्नो बाउआमा सबै साथीभाइ भनेर त अब छुट्टै हो, बाउआमाले नै हेर्छ हैन। अब गर्नुपर्छ कि लाइफमा भने हैन। र जिन्दगीसँग त हारिसकेका मान्छे भइसक्यो हैन। मैले जे कस्तो कस्तो काम गरिसकेँ हैन, लेबरदेखि लिएर हैन सबै काम गरिसकेँ, तर सफल हुन सकिनँ हैन। त्यही मलाई एकदम दुःख लाग्छ हैन, मेरो लाइफमा चाहिँ सफल हुन सकिनँ। अब के भने हैन, अब आफ्नो लाइफको बारे हैन छुट्टै छुट्टै आफ्नै आफ्नो आफ्नो लाइफ हुन्छ हैन, तर चाहिँ मलाई चाहिँ एकदम दुःख लागिरहेछ हैन। यो सक्सेस नभएर चाहिँ काम पनि छैन एक त हैन। अब काम पनि के गर्ने जस्तो लाग्छ हैन, काम नगरी के गर्ने जस्तो लाग्छ भने अब काम नगरी खाना पनि पाउँदैन हैन। सबै अब त्यही त हो नि, काम भएन भने सबैले हेर्दो रहेछ कि, सबैले हेर्दो रहेछ कि लाइफमा चाहिँ। त्यही भएर चाहिँ गाइस हैन, स्ट्रगल भने चाहिँ हैन एकदम गर्नुपर्छ लाइफमा हैन। मलाई पनि के गर्ने के गर्ने भइरहेछ कि, अब विदेश आउँदा आफ्नो हैन अब स्वास्नी छ हैन, स्वास्नीलाई छोडेर के जाने जस्तो लाग्छ हैन। अब स्वास्नी पनि अब हैन तनाव हुन्छ, एक्लै हुन्छ हैन। त्यही भएर चाहिँ अब मलाई चाहिँ विदेश जान मन लागिरहेछ हैन, तर यहाँ घरमा हेर्नेहरू पनि कोही छैन हैन। अब के कोही एकजना यत्तिकै भए पनि कोही छैन कि। त्यही भएर चाहिँ गाइस हैन विदेश जानलाई पनि मान्दैन हैन, घरको मान्दैन। त्यही भएर चाहिँ मलाई चाहिँ जान मन लागिरहेछ हैन। एकचोटि चाहिँ नन स्ट्रगल गरेर चाहिँ हैन एकदम कमाएर चाहिँ आउन मन लागेको छ हैन। तर चाहिँ यस्तै हो हैन, अब यहाँ पठाउँदैन हैन, त्यही तनाव लागिरहेछ हैन। मलाई चाहिँ जान मन लागेको छ। अब यहाँ अब एक्लै हुन्छ हैन, दुःख लाग्छ, अब बुढीलाई पनि दुःख लाग्छ। त्यही भएर चाहिँ मैले त्यो अब हैन क्यान्सल के अब 3-4 वर्षपछि चाहिँ, 3 वर्षपछि चाहिँ ट्राई गर्छु भनेर सोचिरहेको छु हैन। मैले चाहिँ अब यहाँ बसेर कामै छैन हैन। त्यही भएर चाहिँ मलाई अब बाहिर जाउँ त हैन, कहाँ जाने यहाँ बसेर हैन, हामीलाई चाहिने काम हो, काम बिना अब दाम पनि छैन, खाम पनि छैन हैन। त्यही भएर चाहिँ गाइस एकदम दुःख लाग्दो रहेछ कि काम छैन भने एकदम चित्त दुख्ने रहेछ कि चित्त। मान्छेको जिन्दगीमा हैन काम, फ्यामिली सपोर्ट हैन त्यो चाहिन्छ चाहिन्छ कि, अब चाहिन्छ चाहिन्छ फिक्सै चाहिन्छ कि हामीलाई चाहिँ त्यो। त्यही भएर चाहिँ गाइस हैन एकदम पश्चाताप हुँदैछ हैन। अब पढाइ पनि छैन आफ्नो त हैन, बेकारमा नपढाए जस्तो हैन फिल भइरहेछ अहिले चाहिँ हैन, एकदम पश्चाताप छ लाइफमा चाहिँ। हुँदो रहेछ कि हरेकको हुँदो रहेछ कि, कसैको भाग्य नै चम्किया हुन्छ हैन, कसैले धेरै स्ट्रगल गरेर चाहिँ माथि नै आया हुन्छ हैन।
अब कोही त यस्तो लफङ्गा भइरहेछ, म पनि होइन लफङ्गा भएर नै मेरो जिन्दगी बिग्रियो होइन। अहिले चाहिँ मलाई चाहिँ पश्चाताप भइसक्यो त्यो कुरादेखि होइन। अहिले चाहिँ म के गर्ने भनेर होइन सोच्नै सकेको छैन कि के गर्ने कसो गर्ने होइन, सोच्नै सकेको छैन। न फ्यामिलीले सपोर्ट दियो न कसले सपोर्ट दिन्छ होइन, कसैले सपोर्ट दिँदैन कि। अब पैसा पनि छैन, अब घरमा मागौँ भने के मागौँ होइन, नाना थरी सुनाएर ल्याउँछ होइन। त्यही भएर मलाई त्यो कसैको विश्वास लाग्दैन कि आजकल, आफूले नै गर्नुपर्छ भनेर चाहिँ मैले बुझिसकेँ कि लाइफमा चाहिँ। त्यही भएर गाइज होइन, स्ट्रगलमा चिज चाहिँ गर्नुपर्छ कि। अब मैले त राम्रो सन्देश दिन खोजेँ होइन, म त भयो भयो अरू भए पनि नहोस् कि त्यो लाइफमा चाहिँ होइन, जे भए पनि एउटा सिप टक्क होइन सिकेर हामीले चाहिँ होइन लाइफलाई चाहिँ कसरी अगाडि लाने होइन पहिला नै सोच्नुपर्ने रहेछ कि। अब मेरो लाइफमा त यस्तै हो होइन, पहिला त एकदम बिग्रेर खाइयो होइन, पहिला गाँजा गोटी सामान सबै खाएर चाहिँ होइन अहिले चाहिँ एकदम होइन क्लिनै छु होइन, 98% त क्लिनै छु अहिले चाहिँ होइन, केही खाँदैन त्यस्तो चाहिँ होइन। अब हल्का फुल्का यही अब नेवारहरूको त्यही हो, छ्याङ रक्सी होइन, अलिअलि खान्छ मैले होइन। त्यसै पनि गाइज होइन, अब भयो त्यस्तो भयो लाइफमा होइन, एकदम दुःख लागिरहेछ होइन। त्यस्तो गरी चाहिँ हिँड्यो, अब यो कलेज बङ सलेज बङ दुनियाँ हानियो होइन, झगडा सगडा भने त त्यो अब कति कति होइन गरिसकेँ, त्यस्तो नचाहिने कामहरू त धेरै नै गरिछ। अहिले आएर चाहिँ के भयो भन्दा पश्चाताप भयो कि हे यसरी पनि हिँड्ने हो हामी, यस्तो पनि भयो यार जिन्दगीमा होइन, बिहे गरिसक्यो होइन, एकदम तनाव छ होइन। अब काम छैन, स्वास्नी काम जान्छ, आफ्नो काम नै बित्छ एकदम। अब स्वास्नीको होइन धेरै गाह्रो छ नि, अब स्वास्नीले पनि कराउँछ होइन, ए काम एउटा भएन एन ट्यान भनेर कराउँछ होइन। अब घरमा बुवाहरू पनि त्यस्तै हो होइन, बुझ्दैन कि कसैले बुझ्दैन कि हाम्रो भाव होइन, छोरा मान्छेको भाव होइन, बुझ्दै बुझ्दैन कि सब अब होइन आफ्नै ऊ छ कि ए आफ्नै सही हो, आफ्नै होइन आफूले भने नै ऊ नै कुरा नै राम्रो हो भने जस्तो लाग्छ। तर मेरो मनमा के छ भनेर न कसैलाई थाहा छैन कि मेरो मनमा होइन धेरै दुःख छ कि, धेरै दुःख मलाई पनि थाहा छ कि। त्यही भएर चाहिँ हजुरहरूप्रति होइन सेयर गरिरहेको छु होइन, धेरै दुःख छ कि के मात्र गरेन काम भने होइन, मैले घरको काम गरिसकेँ होइन, घरको लेबर काम गरिसक्यो, अब कार्पेन्टरको काम गरिसक्यो, केहीमै उँभो लागेन कि, केहीमै उँभो लागेन होइन। त्यही भएर चाहिँ विदेशतिर जाउँ कि भनेर सोचेँ। त्यसमा पनि मैले अब म गएँ भने त भर्खर भर्खर अब बिहे गरेँ होइन, अब भर्खर केही 2 वर्ष भयो होइन। अब फेरि स्वास्नीलाई छोडेर जाऊँ भने होइन चित्त दुखाउँछ होइन, अर्कै होइन अर्कै कुरा निस्किन्छ भनेर होइन, अब झगडा हुन्छ भनेर चाहिँ मैले चाहिँ अस्ति एकचोटि भनेको थियो वाइफलाई होइन, तर पर्दैन भने कि पर्दैन भने ल पर्दैन भयो पर्दैन भनेर यहाँ बसिरहेँ। अहिले झन् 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 तनाव भएर आयो कि कहिले त्यो रिसाएर हुन्छ कि कहिले होइन, अब घरायसी त त्यस्तै हो नि, कोही कहिले बुहारी रिसाउँछ, कहिले बाउ रिसाउँछ, कहिले छोरा रिसाउँछ, कहिले रिसाइरहेको हुन्छ कि तनाव छ कि एकदम नरमाइलो लाग्छ होइन। त्यही भएर चाहिँ एकदम आनन्दले फ्रीले विदेश जाउँ कि भनेर सोचेँ, मरे मर्छ बाँचे बाँच्छ होइन, गरेर नै आउँछु भनेर सोचेँ, तर चाहिँ अनसक्सेसफुल नै होला जस्तो छ त्यो कुरामा चाहिँ। तर चाहिँ मलाई चाहिँ यहाँ बस्नै मन लागेन कि अहिले चाहिँ होइन, अहिलेको स्थिति हेरेर बस्नै मन लागेन, केही काम छैन कि। अब पावर बायरलाई काम छ, हामीलाई त काम भने नै छैन होइन। कति खोजिसकेँ मैले, अब भ्याकेन्सीमा खोजौँ भने नि उल्टा ऊ 3-4 हजारले स्क्याम गरिरहेछ होइन, 3-4 हजार पठाउने हुन्छ। अब त्यहाँ गएर अब अफिसमा गएर कुरा गर्दा पनि ऊ यस पैसा लियो, पैसा चार्ज लाग्छ भन्छ होइन। फ्रीमा केही छैन कि यहाँ नेपालमा चाहिँ। त्यही भएर चाहिँ गाइज होइन एकदम दुःख छ होइन, मलाई चाहिँ छ होइन, हजुरलाई पनि होला होइन, मैले सुने पनि छैन, अब फिक्सै हुन्छ जस्तो लाग्छ, हरेकको समस्याहरू हुन्छ होइन, तर मेरो पनि छ होइन, एकदम नरमाइलो फिल लागिरहेको छ होइन। त्यही भएर चाहिँ गाइज होइन लाइफमा पनि स्ट्रगल चाहिन्छ होइन, मिहिनेत गर्नुपर्छ आफूले होइन। अब आफ्नो हातमा हो त्यो भने होइन, मलाई पनि थाहा छ, तर चाहिँ मैले चाहिँ मेरो लाइफमा चाहिँ यस्तो भइरहेछ भनेर हजुरहरूप्रति होइन जानकारी मात्र गराउन खोजेको हो होइन। एकदम दुःख लागिरहेछ मलाई चाहिँ होइन, एकदम एकदम तनाव लागिरहेछ। त्यही भएर चाहिँ गाइज होइन यो भने अब होइन हरेक हाम्रो युवाहरूमाथि होइन एकदम घटिरहेको घटनाहरू हो कि यो चाहिँ। त्यही भएर चाहिँ गाइज होइन एकदम नरमाइलो फिल भइरहेछ होइन मेरो लाइफमा चाहिँ। गर्न सक्ने केही होइन होइन, अब गरौँ भने के गरौँ ल, गर्ने उनै छैन कि, अब कन्डिसनै छैन कि। अब एउटा नर्मल्ली हामीले अब क्याफे एउटा खोल्दा नै हामीलाई 5 लाख होइन समथिङ त्यस्तो जान्छ कि। डेकोरेसन गर्नु पऱ्यो 4-5 लाख गर्नु होइन, क्याफे खोल्नु पऱ्यो होइन, क्याफे खोल्दा धेरै लाग्छ नि, मिनिमम त 2-3 लाख 4-5 लाख भनेर त केही होइन कि। त्यही भएर गाइज होइन आफूसँग पैसा पनि छैन होइन। अब यहाँ भाडा मात्र तिरौँ भन्दा नै ओहो महिनाको 30-40 हजार भन्छ होइन। अब आफूले कमाउने त्यहाँ 300-400 रुपियाँ हुन्छ, तिर्नुपर्ने महिनाको 30-40 हजार हुन्छ। अब कसरी गर्ने भनेर पनि थाहा छैन कि। आफूसँग भए भए होइन अलि हाई उमा भए भए होइन, हाई के भन्छ पैसा भए भए होइन गर्न मिल्थ्यो। अब पैसै छैन, हामीले गर्नै मिल्दैन कि। अब म जस्तो मिडल क्लास फ्यामिलीलाई त त्यस्तो भयो, त्यस्तो गरिब मान्छेहरूलाई होइन, मभन्दा कति तल मान्छेहरूलाई कस्तो भइरह्यो होला कि, मलाई त्यही फिल लाग्छ कि। तर चाहिँ होइन अब मिडलमा चाहिँ बस्नु हुँदैन कि, कि चाहिँ हाईमै कि चाहिँ एकदम हुनु नै पऱ्यो होइन, कि चाहिँ एकदम गरिब नै हुनु पऱ्यो कि। यो मिडल क्लास फ्यामिलीहरू त होइन एकदम तनावै हुन्छ कि, न माथि जान सक्छ न तल आउन सक्छ, बिचमै बस्यो होइन केही गर्न सक्दैन कि। त्यही भएर चाहिँ गाइज होइन एकदम यो मिडल क्लास फ्यामिलीमा जन्मिनु पनि होइन अब के भने पाप भने कि होइन, भाग्य भने कि होइन, कि आफूले गर्न नसकेर त्यस्तो भए हो कि होइन। अब मलाई मात्रै लाग्यो हो कि अब हजुरहरूलाई पनि लाग्यो हो, त्यो मलाई थाहा नै छैन होइन। अब हजुरले पनि व्यक्त गरिदिनु होला, कमेन्टमा भनिदिनु होला होइन। च्यानलमा चाहिँ लाइक सब्सक्राइब कमेन्ट सेयर सबै गरिदिनु होला होइन गाइज। मैले चाहिँ अब डेली लाइफको बारे होइन भ्लग बनाउँदैछु होइन, गाइजहरूलाई पनि अब रमाइलो हुनेवालामा छ होइन। अब ट्राई गर्दैछु आफ्नो होइन, बेस्ट ट्राई दिँदैछु होइन हजुरहरूलाई, कसरी सक्छ के गरिसक्छ होइन। अब एडिट त मलाई गर्न आउँदैन होइन, अब डाइरेक्ट भ्लगै हालिदिने हो मैले त। यो एडिट सिडिट मलाई होइन एडिट गर्ने भने अब त्यही नराम्रो शब्द भयो कि होइन, त्यस्तो त एडिट गर्ने हो होइन। तर मलाई चाहिँ एडिट सिडिट केही गर्न आउँदैन, आफ्नो पाराले गर्ने हो होइन। अब चल्यो भने चल्यो, चलेन भने चलेन। अब हजुरहरूलाई देखाउनलाई मात्र होइन, हजुरहरूले हेरिदिनु होला होइन, च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब यति नै हो होइन। लाइफमा भने एकदम टेन्सन छ होइन, मेरो पनि छ, हजुरहरूको पनि होला, सबैको हुन्छ टेन्सन भने होइन। तर चाहिँ आफ्नो भाव व्यक्त गरिसकेँ मैले चाहिँ होइन, यस्तो यस्तो भयो भनेर चाहिँ होइन भनिसकेँ। तर धेरै बाँकी छ कि मेरो चाहिँ होइन, दुःख एकदम बाँकी छ होइन। यस्तो यस्तो त्यस्तो अब होइन नाना थरी धेरै छ कि, धेरै फिल्मै बन्छ कि फिल्मै होइन। अब त्यो कुराहरू सुनायो भने त फिल्मै बन्छ, फिक्सै फिल्म बन्छ होइन। त्यही भएर चाहिँ गाइज होइन लाइफमा चाहिँ सक्सेस हुनु जरुरी छ होइन, नत्र भए होइन आफ्नो आमा बाउले पनि हेप्छ कि, त्यो चाहिँ फिक्स चाहिँ हो कि। मैले चाहिँ होइन यो 3-4 वर्ष 5 वर्ष अगाडि नै बुझिसकेँ होइन। तर आज चाहिँ एकदम चित्त दुखेकोले चाहिँ म यहाँ यस्तो भ्लग बनाएर चाहिँ हजुरहरूप्रति होइन भन्दैछु होइन, यस्तो यस्तो भनेर चाहिँ होइन गाइज। ल ठिक छ गाइज होइन, दुःख भने हुँदै जान्छ, अब तरी तरी आउँछ परी परी जान्छ नि दुःख भने होइन। अब let's get it, let's go, bye.